देवी प्रपन्न रतिहरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसीद विश्वेश्वरी पाई विश्वं तवेश्वरी देवी जरा चरस्य। आज 2078 साल फागुन 12 गते बृहस्पतिबार, अहिले साँझको 5 बज्न गइरहेको छ र म अहिले श्री नीलकण्ठ महादेवको यस दिव्य मूर्ति निर्माण स्थलको सबभन्दा माथिल्लो तहमा पुगिसकेको छु र त्यहाँ पुगेर मैले तपाईहरूलाई यस नीलकण्ठ महादेवको मूर्ति कस्तो बन्न जाँदैछ र यो मूर्ति यहाँ एउटा धार्मिक पर्यटकीय दृष्टिले बनाइँदैछ भन्ने विषयमा चर्चा परिचर्चा गर्न यो भिडियो बनाइरहेको छु। तपाईहरू हेर्नुहोस्, यो बुढीगण्डकी र त्रिशुलीको बेनी सङ्गम क्षेत्र हो र यो निरन्तर मैले तपाईहरूलाई पठाइरहने दृश्यहरूमध्येको एउटा हो। र यो अब यहाँ हामी जहाँ आइपुगेका छौँ, यहाँबाट नीलकण्ठ महादेवको हातहरू निकालिन्छन्। यी हातहरू निकाल्ने ठाउँहरू हुनेछन्। यो शिर र टाउको जुन हामी बनाइन्छ, यसमा नीलकण्ठ महादेवको जुन दिव्य मूर्ति हुनेछ, त्यस मूर्तिमा के विशेषता रहनेछ भने हामीले यसलाई तलबाट बनाउँदै आइ पनि रहेका छौँ र अझै यसको पुरै स्ट्रेचरको स्वरूप हो त्यो अझै तयार भइसकेको छैन। लगभग यो अन्तिममा पुग्दा 40 फुट पुग्ने पूर्ण रूपले हामीलाई थाहा छ र हामी त्यही अनुरूपले कार्य गर्दैछौँ। यो सम्पूर्ण दृश्य मैले अहिले श्री नीलकण्ठ महादेव मूर्तिको जुन हामी खटहरू बाँधिरहेका छौँ, त्यसै खट बाँधिएका स्थानहरूबाट यी दृश्यहरू पठाइरहेको छु। यो जुन स्ट्रेचर हो, यो स्ट्रेचरलाई आड लिएर हामीले अब आउने नीलकण्ठ महादेवको मूर्ति बन्नेछ। यस मूर्तिसित हामीलाई गोसाइकुण्ड पनि यहीँ नै प्राप्त हुनेछ। यसरी हामी जुन बनाउन गइरहेका छौँ, यो आखिर किन र केलाई भन्ने कसैलाई चर्चा परिचर्चा गर्ने इच्छामा जानकारी बुझ्ने इच्छा लाग्यो भने मैले यसै भिडियो मार्फत बताइदिनु पर्ने हुन्छ कि यो एउटा बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, गौरी शङ्कर सङ्गम, गौरी शङ्कर घाट, हामीले हाम्रो वैदिक साहित्यको इतिहासमा उभिएर यदि विचार गऱ्यौँ भने त्यहाँ समुद्र मन्थन र त्यस समुद्र मन्थनमा जुन कालकुट विष प्रादुर्भाव हुनु र त्यस कालकुट विषलाई कसैले पनि स्वीकार नगर्नु र देवाधिदेव महादेवले त्यस कालकुटलाई स्वीकार गर्दै लोकको उपकारका निमित्त जुन पान गरियो, त्यो पान गर्नाले भगवान महादेव शिवशङ्करको गला निलो हुन गयो र त्यो निलो कण्ठ भएको कारणले भगवान शङ्कर महादेवलाई नीलकण्ठ भनियो र महादेव त्यसै विष पानका कारणले हाम्रो राष्ट्रको नुवाकोटको रसुवा, नुवाकोट हुँदै रसुवा जो लामटाङ हिमाल क्षेत्रमा पर्छ, त्यहाँ गोसाइकुण्ड क्षेत्रमा पुगेर भगवान महादेव शङ्कर जसले आफ्ना त्रिशूलहरू गाडेर आज पनि हाम्रो एउटा राष्ट्रिय गौरवको रूपमा गोसाइकुण्ड प्रसिद्ध छँदैछ। त्यहाँ सूर्यकुण्ड, गणेश कुण्ड, यस्तै यस्तै कुण्डहरू पनि छन् र हामीले एउटा धार्मिक पर्यटकीय र एउटा गौरी शङ्कर इष्टको स्मरणका लागि स्मरण रहोस्, देवालय र तीर्थहरू हामीहरू जो जीवन र प्राण प्रकृति सम्बन्ध छ, त्यहाँ केवल धार्मिक शैक्षिक वातावरणका लागि हुन्। यथार्थमा त यो हाम्रो जीवन नै एउटा पवित्र धाम हो र त्यस पवित्र धाम जन्म र मृत्युको जुन खेल साथ उभिएको छ, त्यस खेलमा को को कसरी हार्छन् र को को कसरी जित्छन्, यो आफ्ना मूल्य र मान्यताहरूसँग आधारित छन्। मैले त एउटा जन्मलाई सार्थक बनाउनका निमित्त कसैले मलाई आसक्ति भयो भनेर भन्छन् भने त्यो उनीहरूको आफ्नो मूल्याङ्कनको विषय हो। तर मैले देवालय र तीर्थहरूमा जुन प्रकारको सेवाहरू दिइरहेको छु, त्यो सेवाहरू अन्यभन्दा भिन्नै प्रकारको हो, किनभने एउटा धार्मिक शैक्षिक वातावरणको लागि यी सबै निर्माण हुँदैछन् र आज हामी जुन निर्माणको क्रम साथ माथि पुगिरहेका छौँ, यहाँ यसरी हामीले खटहरू बाँधिरहेका छौँ र यहाँबाट तपाईँ हेर्नुहोस्, जब यो हिमाल देखिनेछ त्यति बेला यो दृश्य यसो अनुभव गर्नुहोस् त, अहिले कस्तो कुहिरो छ र जुन दिन त्यहाँ कुहिरो रहने छैन अनि त्यहाँको हिमाल दृश्य तपाईँले देख्नुहुनेछ। यो अगाडिको जुन सिन देख्दै हुनुहुन्छ, त्यहाँ अहिले धुइलो लागिरहेको छ। जुन दिन धुइलो लाग्दैन त्यो दिन यहाँबाट त्यहाँ हिमालय देखिने गर्छ। र अब यी हाम्रो खट बाँधिएर सकिँदैछ र हामी यो निकै नै अति कठिन कार्य हो, तैपनि यहाँ कार्य भइरहेको छ र कार्य गरिरहेका छौँ। यहाँका बालुवाहरू हेर्नुहोस् त कति सुन्दर चम्किरहेका छन्। अनि यी नदी हेर्नुहोस् र यो जुन देखिएको छ नि तपाईँलाई, यो देखिएको बेनीघाट रोराङ बजार हो, बेनीघाटको बजार हो। र यो बेनीघाटको बजारबाट ठिक अगाडि एउटा आँपको झुम्मको ठाउँमा एउटा पानी ट्याङ्की सेतो गोलो गोलो देख्नु भएको छ। हो, त्यही नै माता तीर्थ धाम छ। र त्यही माता तीर्थ धाम र यो नीलकण्ठ महादेव जुन हामीले यहाँ तल मन्दिर देखिरहेका छौँ, जुन नदीको घाटमा छ, जसलाई गौरशङ्कर घाटको नामले हामीले परिचय दिने प्रयास गरिरहेका छौँ। र तिनै प्रयासहरू साथ यहाँ फुलबारी र बगैँचाहरू निर्माण हुनका निमित्त यो अत्यन्त झाडीयुक्त भिरालो पाखोहरू थियो, तर निकै लामो समयसम्मको मेहनतले यहाँ केराहरू आए, अहिले फुलहरू आइरहेका छन् र यस ठाउँलाई अब लगभग निकै नै सुन्दर पनि बनाइएको छ। मैले आफ्नो अध्यात्म जीवनमा त्यही नै अनुभव गरेँ कि फुलहरू र हाम्रो वनस्पति खाद्यान्नहरू उनीहरूकै सङ्गतमा हामी रह्यौँ भने हामीलाई अध्यात्म ऊर्जा मिल्छ। यी पवित्र नदी किनारहरूमा म जब उभिन्छु, मलाई एउटा प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिनका निमित्त गइरहेको जीवनको अनुभव हुन्छ। मैले त आफ्नो एउटा मागान्ते जीवन बाटो रोजेको हुनाले त्यति सजिलो जीवन रहेनछ र अत्यन्त कठिन जीवनबाट पनि जुन माताहरूका आशीर्वाद कृपाले मलाई यी देवालय र तीर्थहरू सङ्कल्प गर्ने जुन भाव र भावना बुद्धिहरू मिले, मनहरू मिले, मसँग त्यति धन नभए पनि मैले माताको इच्छालाई पुरा गर्नका निमित्त जीवनमा केही कीर्ति राख्नुपर्छ एक्लो मान्छे भनेर यी देवालय र तीर्थहरू बनाइरहेको छु। यी यहाँ तल देखिने ठिटाहरू यहाँ काम गर्ने तीनजना हुन् र उनीहरू अहिले थोरै यताको भिडियोको मजा हेर्नका लागि पनि उनीहरू बसिरहेका छन् भने यहाँ कोही यहाँ दर्शन गर्ने यहाँ जुन निलो टोपीभन्दा यता बालुवामा रहने यो देवालय र तीर्थलाई भूमिदान गर्ने मालिक पनि त्यहीँ नै हुनुहुन्छ र जुन सेतो सेतो वस्त्र देखिएको छ र भनौँ यी दुवैजना यो क्षेत्रमा भूमि सहयोग गरेर यो तीर्थलाई अगाडि बढाउनका निमित्त योगदान दिएको हामीले अनुभव गरेको र यहाँ स्मरण पनि गर्नुपर्ने हुन्छ। र अहिले हामी जुन दृश्य र खटहरू बाँधिरहेका छौँ, यो अत्यन्त कठिन यात्रालाई पार गरेको भएर पनि मैले यो दृश्य भिडियो तपाईहरुसम्म आज फागुनको 12 गते बृहस्पतिबारको दिनसम्म हामी यहाँसम्म पुगिरहेका छौँ भन्ने एउटा जानकारी शिक्षाको लागि यो दिइरहेको छु। र अब यहाँ जुन मुख्य कलाकार हो यतै कतै कतै हराएको हुनुपर्छ र अब हामी कार्यहरू गर्न गइरहेका छौँ। र तपाईँ यहाँ अगाडि देखिरहेको जुन दृश्यहरू छन्, यी दृश्यहरूबाट तपाईँले कस्तो अनुभव गर्नुहुन्छ त्यो मलाई थाहा छैन, तर मलाई के आनन्द आइरहेको छ भने कि यस प्रकारको स्थानमा पनि यस प्रकारको नीलकण्ठ महादेवको मूर्ति उभिनु भनेको निकै नै कठिन थियो। तैपनि अब त महादेवको इच्छा भन्नुपर्छ। अब हामी यसलाई सफलता बनाउनका निमित्त आवश्यक पर्ने स्ट्रक्चरको स्वरूपमा त हामी उभियौँ, अझ कति कति कार्य गर्नुपर्नेछ। र तपाईहरूलाई स्मरण रहोस् कि यहाँ यस गण्डकी गाउँपालिकाको तर्फबाट यस वर्ष यसो देख्न लायकको देख्नका निमित्त र हामीले सेवा गर्न जानेका छौँ भन्ने दृष्टिले 3 लाख विनियोजन पनि भएको थियो। तर 3 लाखले यो कार्य पुरा हुँदैन, यो सबैले बुझे भने हुन्छ। तर हामीले यही आवाजबाट कोही पनि कर्मचारी हुन् अथवा जो कोही पनि नेताहरू हुन्, उनीहरूले यो कुरो बुझिदिउन् कि पैसा सबै थोक होइन, मनोबल र सङ्कल्प बलकैद्वारा हामी अहिलेसम्म उभिरहेका छौँ। दिने भन्नेहरूले पनि अनेक प्रकारका कागजी व्यवधानहरू साथ हामीलाई लाग्छ कि कठिनाइको वातावरण मात्र बनाउने, जुन मूर्ति कलाको विषयमा मूर्तिमा कसरी गइन्छ र मूर्ति कसरी बन्छन् भन्ने विषयमा जानकारी नभएकै कारणले होला हामीले त्यो पनि प्राप्त गर्न अझै सकिरहेका छैनौँ। तर पनि हामी त्यो वातावरण बन्छ भन्ने विश्वासमा छौँ। जे होस्, महादेवको इच्छा, माताको इच्छा र यी बुढी गण्डकी र त्रिशुलीको इच्छा हुनाले यो नीलकण्ठ महादेवको मूर्ति बन्न गइरहेको छ। यो भिडियो प्रस्तोता आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ हो र उसले यस्तै देवालय र तीर्थहरूमा सङ्कल्प गरिरहेको छ र यो राष्ट्रको हितका निमित्त, यो वैदिक समाजको हितका निमित्त अत्यन्त उपयोगी हुनेछ भन्ने पुरा विश्वास पनि लिएको छ। र आफूलाई त एउटा जीवन बिताउने वातावरण, त्यो पनि धार्मिक शैक्षिक वातावरण मिलोस् भनेर यी सब कार्यहरू गरिरहेको छु। र कति कति बेला मानिसहरूले मेरो कार्यलाई देखेर ईर्ष्या पनि गर्छन्, तर परिश्रम गर्न सक्दैन। र म जसरी खटिन्छु त्यसरी खटिन सक्ने भएको भए यो राष्ट्र यो हालतमा जाने पनि थिएन। र जुन परिस्थितिमा आज राष्ट्रिय समस्यालाई हामीले बुझिरहेका छौँ, त्यो राष्ट्रिय समस्याको हल भनेको कि हामीले दैवी र प्रकृति सिद्धिहरू साथमा उभिन सक्दाका दिन परिचय दिनेछौँ कि यथार्थमा वैदिक सनातन धर्म थियो के, ती वैदिक शास्त्रहरू के थिए र ती ऋषि आचार्य मुनिहरूले जुन हामीलाई वैदिक शास्त्रहरू दिएका छन्, ती वैदिक शास्त्रहरू शिक्षाका लागि हुन्। तपाई हामीले तिनलाई प्रयोग गरेर हेर्न सिकौँ र ती प्रयोग हेर्ने देख्ने क्रममा म श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गममा आइपुगेको छु र यहाँ अहिले म 12औं वर्षमा चलि पनि रहेको छु। र यो पारिपट्टि माता तीर्थधाम छ जुन धादिङतर्फ हो र वारिपट्टि यो नीलकण्ठ महादेव छ। यी दुवै यो गौरीशङ्कर घाट अर्थात् बुढी गण्डकी र त्रिशुली बेनी सङ्गमका लागि अत्यन्त उपयोगी छ। र नीलकण्ठ महादेव त यो हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण स्थान हो भन्ने जानकारी साथ आजको यस भिडियो दृश्यलाई म अब यतै यतै विश्राम पनि दिन्छु। र हामी जुन दृश्य भिडियोहरू यहाँ हामीले पाइरहेका छौँ र तपाईहरूलाई देखाइरहेका छौँ, यी सबै दृश्यहरू अब हामी लगभग अहिले म यो क्षेत्रमा आइपुग्दा तलबाट लगभग 32 फुटको माथि आइपुगेको छु र अब हामी 32मा हामी यहाँ माथि टाउको मात्र हाम्रो 4 फुट हुन्छ, 1 फुटको कम घाँटी र यी कुमहरू यस्ता बन्ने छन् र समग्रमा तलैदेखि गोसाइँ कुण्ड अगाडिपट्टि हुनेछ भने पछाडिपट्टि यसको पीठ भागमा हामीले गोसाइँ कुण्डको हिमालयको र त्यस मुनिको पहाडहरूको अनि तल तराईको तरेलीहरू बनाउँदै पानीलाई मोटरद्वारा माथि पुर्याउँदै फेरि त्यहाँ झरनाहरू बनाउने पनि सोच राखिरहेका छौँ र त्यसै कारणले त यी आवाजहरू तपाईंसम्म पुर्याइरहेका छौँ र मैले यी आवाजहरूद्वारा तपाईंसँग कतै पनि आर्थिक याचनाहरू गरेको छैन र कसैले आर्थिक सहयोग दिन इच्छा लाग्यो भने अवश्यमेव बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गममा तपाईँ स्वयं आउनुहोस्, यहाँको आध्यात्मिक दैवी ऊर्जाहरूको विषयमा अनुभव गर्नुहोस् र सेवा दिने इच्छा हुनेहरूलाई सेवा दिन सक्नुहुन्छ भन्ने विषयमा पनि मैले यिनै आवाजद्वारा तपाईहरूलाई सङ्केत गर्छु। र आज हामी सबैले यो राष्ट्रको हितका निमित्त आफ्ना आफ्नो ठाउँबाट विचार गर्नु परेको छ र योगदान दिनु परेको छ भन्ने कुरालाई पनि मैले यिनै भिडियो आवाजहरूमा प्रस्तुत गर्दै अब म बिदा पनि हुन्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।